फ्रान्सको दबदबा, मानेको अनुभव, हालान्डको गोल वर्षा र इराकको अपसेट सपना। समूह आईमा रोचक भिडन्तको तयारी, नकआउट चरणसम्म कसको होला सवारी? समूह आईमा विश्व फुटबलको वर्तमान महाशक्ति फ्रान्स, अफ्रिकाको बलियो प्रतिनिधि सेनेगल, एसियाली टोली इराक र युरोपको उदाउँदो शक्ति नर्वे रहेका छन्। अहिलेको उपलब्धि अनुसार यो समूहको सबैभन्दा बलियो टोली फ्रान्स हो, तर दोस्रो स्थानका लागि हुने प्रतिस्पर्धाले यस समूहलाई निकै रोचक बनाएको छ। विश्व नम्बर 1 टोलीको रूपमा प्रतियोगितामा प्रवेश गरेको फ्रान्स केवल समूह चरण पार गर्ने होइन, उपाधि जित्ने प्रमुख दावेदारका रूपमा मैदानमा उत्रिएको छ। दुई पटकको विश्व च्याम्पियन फ्रान्ससँग अनुभव, शक्तिशाली टोली संरचना र ठूलो प्रतियोगितामा सफल हुने मानसिकता सबै छ। यही कारण धेरै विश्लेषकहरूले समूह आईको शीर्ष स्थान लगभग फ्रान्सकै नाममा लेखिसकेका छन्। तर वास्तविक लडाईँ भने दोस्रो स्थानका लागि हुने देखिन्छ। सेनेगल र नर्वे बीचको प्रतिस्पर्धा यस समूहको सबैभन्दा ठूलो आकर्षण बन्न सक्छ। विश्व वरीयतामा 14औं स्थानमा रहेको सेनेगल अफ्रिकी फुटबलको सबैभन्दा स्थिर टोलीमध्ये एक हो। साडियो मानेको नेतृत्वमा रहेको टोलीसँग अनुभव, गति र शारीरिक बल तीनवटै पक्षमा उत्कृष्ट सन्तुलन छ। अफ्रिका कप अफ नेसन्समा निरन्तर राम्रो प्रदर्शन गर्दै आएको सेनेगलले विश्वकपमा पनि आफूलाई स्थापित शक्ति बनाउने लक्ष्य राखेको छ। उनीहरूको खेल शैली आक्रामक छ र ठूला टोली विरुद्ध पनि दबाब सिर्जना गर्न सक्ने क्षमता राख्छ। तर सेनेगलको बाटोमा नर्वे ठूलो अवरोध बनेर उभिएको छ। विश्व वरीयतामा 31औं स्थानमा रहेको नर्वेको वरीयता सेनेगलभन्दा तल भए पनि टोलीमा विश्वस्तरीय प्रतिभाको कमी छैन। म्यान्चेस्टर सिटीका गोल मेसिन एर्लिङ हालान्ड र आर्सनलका कप्तान मार्टिन ओडेगार्डको उपस्थितिले नर्वेलाई कुनै पनि क्षण खेलको दिशा बदल्न सक्ने टोली बनाएको छ। लामो समयसम्म ठूला प्रतियोगिताबाट बाहिर रहँदै आएको नर्वे अब नयाँ पुस्ताको नेतृत्वमा विश्व फुटबलमा आफ्नो स्थान पुनः स्थापित गर्न चाहन्छ। यदि हालान्ड आफ्नो लयमा देखिए भने नर्वे केवल समूह चरण पार गर्ने होइन, नकआउट चरणमा पनि खतरनाक टोली बन्न सक्छ। समूहको चौथो टोली इराकलाई धेरैले कमजोर टोलीका रूपमा हेरेका छन्। विश्व वरीयतामा 57औं स्थानमा रहेको इराकको विश्वकप इतिहास पनि धेरै प्रभावशाली छैन, तर यही कारणले गर्दा इराक दबाब मुक्त भएर खेल्न सक्छ। यस प्रतियोगितामा नकआउट चरणमा पुग्नु मात्र पनि इराकका लागि ऐतिहासिक उपलब्धि हुनेछ। त्यसैले उनीहरूसँग गुमाउने केही छैन, तर जित्ने धेरै कुरा छ। यस्ता टोलीहरू प्राय विश्वकपमा अपसेटको कारण बन्ने गर्छन्। समूह आईको भाग्य निर्धारण गर्ने खेल सम्भवतः सेनेगल र नर्वे बीचको भिडन्त हुनेछ। फ्रान्स शीर्ष स्थानमा रहने अनुमान धेरैले गरे पनि दोस्रो स्थानको टिकट कसले हातमा पार्छ भन्ने प्रश्न अझै खुल्ला छ। सेनेगलसँग ठूलो प्रगतिको अनुभव छ, जबकि नर्वेसँग विश्व फुटबलका सबैभन्दा खतरनाक आक्रमणकारीहरूमध्ये एक एर्लिङ हालान्ड छन्। यही कारण यो प्रतिस्पर्धा अन्तिम खेलसम्म तानिन सक्छ। हाम्रो अनुमान अनुसार फ्रान्स समूह विजेताको रूपमा अगाडि बढ्ने सबैभन्दा बलियो दावेदार हो। दोस्रो स्थानका लागि सेनेगल र नर्वे बीच निकै कडा प्रतिस्पर्धा हुने भए पनि अनुभव र सन्तुलित टोली संरचनाका कारण सेनेगल केही अगाडि देखिन्छ। नर्वे तेस्रो र इराक चौथो स्थानमा रहने सम्भावना देखिए पनि एउटा मात्र नतिजाले सम्पूर्ण समीकरण उल्ट्याउन सक्छ। आखिर विश्वकपको इतिहासले बारम्बार प्रमाणित गरेको छ, पाएका उपलब्धिहरूको स्थानलाई सङ्घर्षबाटै परिवर्तन गर्न समय लाग्दैन। भविष्यवाणीहरू मैदानमा सधैँ सही साबित हुँदैनन् र समूह आईमा पनि यही अनिश्चितताले रोमाञ्चकता थपेको छ।